अब गन्तीको किताबमा आउनुहोस्। गन्तीको किताब 13 अध्याय, 13 अध्यायको 12 अध्यायको 1 र 2 पद पढ्नुहोस्। एक पद मात्रै पढ्नुहोस्।
अनि त्यस कुशी स्त्रीको कारणले जसलाई मोशाले विवाह गरेका थिए, मरियम र हारुनले मोशाको विरुद्धमा बोले, किनकि मोशाले कुशी स्त्रीलाई विवाह गरेका थिए।
त्यस कुशी स्त्रीको कारणले गरेका थिए, हारुनले बोले, एउटा अफ्रिकन केटी, एउटा हप्सी केटी बिहा गर्यो भनेर आज दाजु र दिदीले मोशाको विरुद्धमा गनगन गर्यो। सुन्नुहोस् है, कहिल्यै पनि गनगन चर्चको एल्डरको बारेमा, पास्टरको बारेमा, कसै काहीँ कसैको बारेमा बोल्नु हुँदैन। यो कुरा ध्यान दिनुहोस्। उसको लेखा उसले दिन्छ। हामी काठको चौकीमाथि बसेर, खोसेलाको पिरामाथि बसेर जज गर्ने हामीलाई केही अधिकार छैन। त्यसले गर्दाखेरि यहाँनिर मोशाको विरुद्धमा चाहिँ दाजु हारुन र दिदी मरियम बसेर कुरा मात्रै गरेका थिए। त विरोधमा बोल्ने बित्तिकै के भयो? 9 पद पढ्नुहोस्, 9 र 10 पद।
तब परमप्रभुको रिस तिनीहरूको विरुद्धमा दन्क्यो अनि उहाँ जानुभयो।
दन्क्यो, जानुभयो,
अनि निवास स्थान माथिबाट बादल हटेर गयो अनि हेर मरियम कोरी भइन्, हिउँ जस्तो सेती।
कोरी बहिनी सेती हेरे,
तब हारुनले मरियमलाई हेरे अनि हेर तिनी कोरी भएकी थिइन्।
हुँदैन। सबजना हेर्नुहोस्, मोशाको विरुद्धमा गनगन गर्दा यहाँ के आयो? कोड भन्न सबजना। ए तालु खुइले, तालु खुइले माथि जा भन्दा के आयो? भालु आयो। अच्छा, अब अहिलेको क्रिस्चियन चाहिँ पक्का प्रभुलाई पछ्याएको हो भनेदेखि प्रभु यीशु मसीहलाई जसरी भनाइ गर्यो, एकदम निम्न स्तरको तल्लो दर्जाको गाली गर्यो। गाली गर्दाखेरि प्रभु यीशु मसीहलाई गाली गर्दा अथवा क्रिस्चियनलाई गाली गर्दा, क्रिस्चियनको खाइदिँदा, क्रिस्चियनको नतिर्दिँदा, क्रिस्चियनलाई दबाउँदा चाहिँ क्रिस्चियनको मुखबाट चाहिँ के आउनुपर्छ? मत्तीको किताब 12 अध्यायमा आउनुहोस्। धेरैजनाको क्रिस्चियनकोमा यो सुझबुझ हुँदैन, बुद्धि हुँदैन। त्यसो गर्दाखेरि भित्रभित्रै मनमा खुचिङ गरेको हुन्छ। अनि त्यो पद पाउनको लागि, त्यसलाई बदला पाउनको लागि आज भजनको किताबतिर पद खोज्दै गरेर कुदेको हुन्छ। अनि त्यहाँ पुग्दाखेरि शत्रुलाई ढुङ्गामा पछार भन्ने वचन आयो भने चाहिँ ओहो यसको पनि पछारिने दिन आउँछ कि क्या हो, त्यतापट्टि जान्छ। सुन्नुहोस्, त्यो त कहिले पनि क्रिस्चियनले चाहिँ आज प्रभुलाई पछ्याउँदाखेरि चाहिँ यो स्पिरिट राख्नुपर्छ। मत्तीको किताब 12 अध्यायमा आउनुहोस्। अब 12 अध्यायमा आउँदाखेरि 12 को 24 पद पढ्नुहोस्।
तर फरिसीहरूले यो सुनेर भने, यस मानिसले दुष्ट आत्माहरूको शासक बेल्जेबुलद्वारा बिना दुष्ट आत्माहरू निकाल्दैन।
देख्नुभयो? अन्त प्रभु यीशु मसीहलाई आकाश पृथ्वीको मालिकलाई के भन्यो? बेल्जिबुल भनेको शैतान। त शैतानको पावरले काम गर्छस्, त शैतान भनेको। अब हेर्नुहोस्, पुरानो नियममा भालु आयो, पुरानो नियममा आज गनगन गर्दा कोड आयो, तर प्रभु यीशु मसीहलाई पछ्याउने क्रिस्चियनलाई तपाईँलाई भोलिको दिन कसैले शैतान भन्यो, तपाईँलाई कुनै प्रकारको अवहेलनाबाट जानु पर्यो भनेदेखि प्रभु यीशु मसीहको मुखबाट के निस्क्यो? तपाईँकोबाट त्यही निस्किन भनेदेखि चाहिँ तपाईँलाई आभासी हुन्छ मैले पछ्याउँदैछु भनेर, तर पछ्याएको हुँदैन। You might feel that I have been following the Lord Jesus Christ, but in fact you will be following the duplicate Lord Jesus Christ. त्यो त तपाईँलाई यस्तो आभास हुन्छ। त्यो त हामीहरू पछ्याउँदा पछ्याउँदै शैतानले हामीलाई डिस्ट्र्याक्ट गरिदिन्छ। त्यो त क्रिस्चियन बाटो हुनुपर्छ। अनि 12 अध्यायको तपाईँले 32 पद पढ्नुहोस्। अब
अनि जसले मानिसको पुत्रको विरोधमा वचन बोल्दछ त्यसलाई त्यो क्षमा गरिनेछ, तर जसले पवित्र आत्माको विरोधमा बोल्दछ त्यसलाई त्यो क्षमा गरिने छैन, न यस संसारमा न आउनेवाला संसारमा।
जसले गरिनेछ, बोल्दछ छैन। देख्नु, प्रभु यीशु मसीहले तत्काल प्रभु यीशु मसीहलाई सराप्दाखेरि प्रभु यीशु मसीहले चाहिँ के दिनुभयो लु भन्नुहोस्? क्षमा भन्नुहोस् न। हुन त तपाईँ र म चाहिँ प्रभु यीशु मसीहलाई पछ्याउँदैछौँ भने कुनै एमाउन्ट, कुनै प्रकारको तपाईँ र मेरो विरुद्धमा अवहेलना आयो, बुढीबाट, बुढाबाट, छोराछोरीबाट, परिवारबाट, तल्लो घर माथिल्लो घर तपाईँलाई ठिक प्रकारले बोलेन भने तत्काल तपाईँले क्षमा गरेन भनेदेखि तपाईँ you will be stuck, तपाईँ अड्किहाल्छ। त्यस्तो भयङ्कर। त्यसले गर्दा एउटा क्षमा मात्रै दिएन भने पनि मान्छेको आत्मा स्वर्ग जाँदैन भन्छ बाइबलले। भनेपछि यो चौडा बाटो रहेछ कि साँघुरो बाटो रहेछ भन्नुहोस्? साँघुरो बाटो। त्यसले गर्दाखेरि जब हामी क्षमा दिँदैनौँ, हिजो बेलुका म बताउँदै थिएँ, म अहिले फेरि दोहोऱ्याएर भन्छु, क्षमा नदिनुको मतलब चाहिँ बाइबलले भन्छ तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धन भनेको अङ्ग्रेजीमा मेमन भन्नुहोस्। मेमन भनेको अब धन भन्दा त हामी सुन चाँदी र पैसा जग्गा जमिन मात्रै सोचेको हुन्छौँ, तर लुकाको किताब 16 अध्यायको 13 पद अनुसार मेमन भनेको चाहिँ, यता सुन्नुहोस् अब समय छैन, मेमन भनेको चाहिँ रुपियाँ पनि हो, पैसा पनि हो, जग्गा जमिन पनि हो। अनि मेरो पछाडि भन्नुहोस्, प्रतिष्ठा, मर्यादा, सम्मान, व्यक्तित्व, इज्जत, यति हो। अनि त्यसले गर्दा धन सम्पत्ति भन्नाले चाहिँ अङ्ग्रेजीमा चाहिँ मेमन भनेको चाहिँ ग्रिक शब्दमा चाहिँ रुपियाँ, पैसा, घर, जग्गा जमिन, इज्जत, सम्मान, मर्यादा, सबै व्यक्तित्व सबै आउँछ। अब बाइबलले भन्छ जब मान्छेले एका दोस्रोलाई क्षमा दिन सक्दैन मान्छे अड्किहाल्छ। अनि किन अड्किन्छ भन्दा चाहिँ ऊ साइजमा ठुलो भएको हुन्छ, ऊ फुल्लिएको हुन्छ। उसलाई मेरो इज्जतले गर्दा मलाई किन यस्तो इज्जत गरेन, मलाई किन राम्रोसँगले बोलेन, मैले भनेको किन सुनेन, म भन्ने कुरा आउँछ उसकोमा। त्यति बेला ऊ फुल्लिएर ठुलो भएको हुन्छ। अनि कतिको ठुलो भन्दा चाहिँ ऊँट जतिको भन्नुहोस् त, हिजो बेलुका हामीले हेरेको थियो, त्यो तपाईँहरूले पनि आशिष पाओस् भनेर। तब ऊँटलाई प्रभुले सेवको छेउमा ल्याएर भन्नुभयो, मिस्टर ऊँट, मिस्टर ऊँट, तिमी यहाँबाट उता जान सक्छौ भन्दा अब्बै त्यो त कहाँ हो, म त सेव त देखेको छैन, कहाँ छ खोइ सेव, सेवको नात्रीबाट कसरी म छिर्छु भन्नुभयो। किन भन्दा ऊँटको जिउ ठुलो हुन्छ। तपाईँ र मैले कसैलाई माफ दिन नसकेको कारण चाहिँ हामीलाई कुच लाग्छ, मैले गर्दा मलाई किन मेरो इज्जत भन्ने हुन्छ। त्यो त धनमा मर्यादा, प्रतिष्ठा, सम्मान, व्यक्तित्व सबै आउँछ। अनि प्रभुले भन्नुभयो ऊँट त छिरेन, को छ यो ऊँटको के अरे सियोको नात्रीको वारपार गर्ने भन्दाखेरि एकजना पृथ्वीको सतहमा एकजना वीर निस्किन्छ, त्यो चाहिँ अहिले पनि जिउँदैछ। उसले भन्छ म हिँडिदिन्छु वारपार, म हिँडिदिन्छु वारपार, अब्बै सियोको नात्री त मेरो लागि त कलेजको गेट जत्रो हो भन्छ। कत्रो अरे? म ठुलो, त्यो त ट्रकै पस्छ त्यहाँ। अनि कुन चाहिँ होला पृथ्वी तलमा एउटा यस्तो क्रिएचर अथवा यस्तो कुन चाहिँ खालको यस्तो प्राणी होला जो चाहिँ सियोको नात्रीमा वारपार पस्छ भनेको हिजो बेलुका कसैले पनि भन्न सकेन। एकजनाले अहिले अब भन्दैछ त त्यो पृथ्वी तलमा एउटा यस्तो जीवजन्तु हुन्छ, यस्तो एउटा सृष्टि हुन्छ जो चाहिँ सियोको नात्रीमा वारपार पसिदिन सक्छ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा एमिबा भन्छ। के भन्छ? अब एमिबा भन्ने चाहिँ अब पृथ्वी तलकै सास फेर्ने प्राणी नै हो, पृथ्वी तलमै छ, तर त्यसलाई हेर्नको लागि माइक्रोस्कोप चाहिन्छ। अनि त्यो माइक्रोस्कोपले हेर्दा मात्रै त्यो एमिबा देखिन्छ। अनि त्यो एमिबालाई ल्याएर चाहिँ सियोको नात्रीको वारिपट्टि राखेछ भने अप्पै यसमा त म त मेरो दराजै बोकेर वारपार गर्छु भन्छ। त्यत्रो ठुलो लाग्छ होला सियोको नात्री। अनि 10 खेप कुदेर देखाइदिन्छ, उसलाई कलेजको गेट जत्रै भयो अरे त्यो। त्यो त किन चाहिँ ऊँट पस्न सकेन भने ऊँट चाहिँ फुल्लिएको थियो। के थियो? सबजना के भएको थियो अरे? हो, त्यसले गर्दा तपाईँ र मलाई माफ दिन नसक्नु, सरी भन्न नसक्नु।